स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्ने। दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा प्रधानमन्त्री बन्न नसकेमा वा विश्वासको मत पाउन नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने। त्यस्तो प्रधानमन्त्रीले विश्वासको मत पाउन नसकेमा एकपटक पुनः बहुमतको समर्थन पाउन सक्ने व्यक्तिलाई प्रधानमन्त्री बन्ने अवसर प्रदान गरिने। निजीले पनि विश्वासको मत पाउन नसकेमा प्रतिनिधि सभा विघटन गरी अर्को निर्वाचनको मिति तोकिने। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्ने। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री वा सहायक मन्त्री पदमा नियुक्त गर्न सक्ने, तर निजले 6 महिनाभित्र संघीय संसदको सदस्य भर मन्त्री बन्न नपाउने। यसरी नै संघीय संसदको सम्बन्धमा प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन रहेको संघीय संसद रहने, प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित प्रदेशबाट कम्तीमा 2 जना महिला सहित 5 जनाको दरले निर्वाचित 40 सदस्य र नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 2 जना महिला सहित 5 जना गरी 45 सदस्य रहने र राष्ट्रिय सभाका 40 सदस्य निर्वाचनको लागि प्रत्येक प्रदेशका प्रदेश सभा राजनीतिक दलले उम्मेदवारी जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम र राष्ट्रिय सभामा निर्वाचित भएका सदस्यमध्ये 1/3 महिला नभएमा समानुपातिकबाट 1/3 पुर्याउनु पर्ने। मैले यसलाई फेरि पनि दोहोऱ्याउन चाहे, यहाँ संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य निर्वाचित हुने र राष्ट्रिय सभामा निर्वाचित भएका सदस्यमध्ये 1/3 महिला नभएमा समानुपातिकबाट 1/3 पुर्याउनु पर्ने र प्रतिनिधि सभाको कार्यकाल 5 दल विभाजित भएमा सफल भएको अर्को एक वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न नसकिने। अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीको लागि प्रस्तावितको सम्बन्धमा प्राप्त सूचना जानकारी वा उजुरीमाथि छानबिन गरी सिफारिस गर्न प्रतिनिधि सभामा 11 सदस्य रहेको एक समिति रहने। सभामुखको सिफारिसमा प्रतिनिधि सभाको सचिव, अध्यक्षको सिफारिसमा राष्ट्रिय सभाको सचिव र सभामुख। त्यसरी नै संघीय सूची र साझा सूचीको पेश गर्न सकिने। अर्थ विधेयक नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरीले यथाशीघ्र अर्को सदनमा पठाइने र सो सदनले पारित गरेपछि प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिने। राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको वा प्रतिनिधि सभाले संशोधन सहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभा र संशोधनमा पुनः विचार विमर्श हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा विधेयक पेश भएको 15 दिनभित्र सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा राष्ट्रपतिले फिर्ता पठाउन सक्ने। राष्ट्रपतिले फिर्ता गरेको विधेयकमाथि कुनै सदनले वा संशोधन सहित पारित भई कर लगाइने र उठाइने छैन। कानुन बमोजिम बाहेक नेपाल सरकारले कुनै ऋण लिने र जमानत दिने छैन। नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा संघीय संसदका दुवै सदनको संयुक्त बैठक समय जुनसुकै रकम संघीय सञ्चित कोषमा आम्दानी बाँधिने। संघीय सञ्चय कोषमाथि व्ययभार भएको रकम विनियोजन ऐनद्वारा खर्च हुने रकम विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा बेस्कीको रूपमा ऐनद्वारा खर्च हुने रकम वा भन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत र विशिष्टीकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको क्षेत्राधिकारमा पर्ने गरी कानुन बनाउन नसकिने। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतको हुने। सर्वोच्च न्यायाधीश रहने। सर्वोच्च अदालतमा मुद्दाको चाप बढ्न गएमा केही समयको लागि उच्च अदालतका मुख्य न्यायाधीशलाई सर्वोच्च अदालतमा काममा लगाउन सकिने। सर्वोच्च अदालतलाई कानुनको न्यायिक पुनरावलोकन गर्ने, रिट जारी गर्ने, कानुन बमोजिम सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने, आफ्नो फैसला वा अन्तिम आदेशको पुनरावलोकन गर्ने, साधक जाँच्ने, मुद्दा दोहोर्याउने वा निवेदन सुन्ने अधिकार हुने।
समय जति यसैले खाने भयो।
सर्वोच्च अदालत प्रधान न्यायाधीश र दुईजना वरिष्ठतम न्यायाधीश पदेन र अन्य दुईजना कानुनविद न्यायाधीश रहेको संवैधानिक अदालत रहने। यो अदालतले सङ्घ र प्रदेश, प्रदेश र प्रदेश, प्रदेश र स्थानीय तह एवं स्थानीय तह बीचको अधिकार क्षेत्रको बारेमा सभाको सदस्यको निर्वाचन र अयोग्यता सम्बन्धी विवाद निरूपण गर्ने, उच्च अदालतलाई सबै प्रकारका रिट जारी गर्ने र सार्वजनिक सरोकारको विवाद हेर्ने अधिकार क्षेत्र रहने। प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्न वा परामर्श दिन अन्तरिम संविधानमा भए सरहको न्याय परिषद रहने। राजपत्राङ्कित कर्मचारीको नियुक्ति सरुवा र बढुवा वा विभागीय कारबाहीमा सिफारिस गर्न सङ्घमा सङ्घीय न्याय सेवा आयोग र प्रदेशमा प्रादेशिक न्याय सेवा आयोग रहने। प्रदेशको कार्यकारिणी अधिकार प्रदेशको मन्त्री परिषदमा निहित रहने। साझा सूचीमा उल्लेखित विषयका सम्बन्धमा प्रादेशिक मन्त्री परिषदले कार्यकारिणी अधिकारको प्रयोग गर्दा नेपाल सरकारसँग समन्वय गर्नुपर्ने। प्रत्येक प्रदेशमा सङ्घीय सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहने। राष्ट्रपतिले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा प्रत्येक प्रदेशको लागि एक प्रदेश प्रमुख नियुक्ति गर्ने। प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुने। एउटै व्यक्ति एक पटकभन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन नसक्ने। प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने। प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्ने। दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा मुख्यमन्त्री बन्न नसकेमा वा विश्वासको मत पाउन नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्ति गर्ने। समर्थन पाउन सक्ने व्यक्तिलाई मुख्यमन्त्री बन्ने अवसर प्रदान गरिने। निजले पनि विश्वासको मत पाउन नसकेमा प्रदेश सभा विघटन गरी अर्को निर्वाचनको मिति तोकिने। प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्ने। प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री पदमा नियुक्त गर्न सक्ने, तर निजले 6 महिनाभित्र प्रदेश सभाको सदस्य बन्नुपर्ने। प्रदेश सभाको निर्वाचनमा पराजित भएको व्यक्ति सो प्रदेश सभाको कार्यकालभर मन्त्री, राज्य मन्त्री वा सहायक मन्त्री बन्न नसक्ने। प्रदेशका एक सदनात्मक व्यवस्थापिका रहने, यसलाई प्रदेश सभा भनिने। हरेक प्रदेशमा उक्त प्रदेशबाट प्रतिनिधि सभाको लागि प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुने सदस्यको दोब्बर संख्यामा हुन आउने सदस्य प्रत्यक्षबाट र उक्त सदस्यलाई 60% मानी बाँकी 40% सदस्य समानुपातिक प्रणालीबाट निर्वाचित हुने। प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने। त्यसरी निर्वाचित गर्दा त्यस्तो राजनीतिक दलको समानुपातिक प्रणालीबाट सदस्य निर्वाचित गर्दा आफ्नो दलबाट प्रदेश सभामा निर्वाचित हुने कुल सदस्यको कम्तीमा 1/3 महिला सदस्य हुने गरी निर्वाचित गर्नुपर्ने। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रदेश सभाको निर्वाचनको लागि राजनीतिक दलले उम्मेदवारी दिँदा भूगोल र जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक समुदाय समेतबाट बन्द सूचीका आधारमा आफू प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र मुख्यमन्त्रीले विश्वासको मतको लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नुपर्ने। मुख्यमन्त्री नियुक्ति भएको पहिलो 2 वर्षसम्म र एक पटक राखेको अविश्वासको प्रस्ताव पेश गर्न नसकिने। अविश्वासको प्रस्ताव पेश गर्दा मुख्यमन्त्री फरक लिङ्गको हुनुपर्ने। प्रदेश सभाको अलग्गै सचिवालय रहने। प्रदेश प्रमुखले प्रदेश सभामुखको सिफारिसमा प्रदेश सभाको सचिव नियुक्ति गर्ने। त्यसरी नै प्रदेश सभाले कानुन बनाउने प्रक्रिया। प्रदेश सूची र साझा सूचीको विषयमा कानुन बनाउन प्रदेश सभामा विधेयक पेश गर्न सकिने। अर्थ विधेयक र शान्ति सुरक्षासँग सम्बन्धित विधेयक सरकारी विधेयकको रूपमा मात्र प्रस्तुत हुने। प्रदेश सभाले पारित गरेको विधेयक प्रमाणीकरणको लागि प्रदेश सभा समक्ष पेश गरिने। प्रमाणीकरणको लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकको सम्बन्धमा पुनः विचार विमर्श हुनु आवश्यकता छ भन्ने लागेमा प्रदेश प्रमुखले विधेयक पेश भएको 15 दिनभित्र सन्देश सहित प्रदेश सभामा फिर्ता पठाउन सक्ने। प्रदेश प्रमुखले कुनै विधेयक सन्देश सहित फिर्ता गरेमा त्यस विधेयकमाथि प्रदेश सभाले पुनः विचार गरी प्रस्तुत रूपमा प्रदेश सभाको अधिवेशन चलिरहेको अवस्थामा बाहेक तत्काल केही गर्न आवश्यक प्रदेश प्रमुखले जारी गर्न सक्ने। त्यसरी नै प्रदेश सरकारको बजेट पेश गर्ने र पारित गर्ने प्रक्रिया। कानुन ऐनको अधिकार अन्तर्गत दिइएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको सबै धन र नेपाल सरकारबाट प्राप्त हुने अनुदान एवं ऋण रकम प्रदेश सञ्चित कोषमा आम्दानी बाँधिने। प्रदेश सञ्चित कोषमाथि व्ययभार भएको रकम विनियोजन ऐनद्वारा खर्च हुने रकम विनियोजन विधेयक विचाराधीन रहेको अवस्थामा पेशकीको रूपमा ऐनद्वारा खर्च हुने रकम वा विशेष अवस्थामा व्ययको विवरण मात्र भएको उधारो खर्च ऐनद्वारा व्यय हुने रकम मात्र प्रदेश सञ्चित कोषबाट झिक्न सकिने। सुविधाका रकम प्रादेशिक सरकारको दायित्वको ऋण सम्बन्धी व्ययभार प्रादेशिक सरकारको विरुद्ध अदालतबाट भएको फैसला वा आज्ञप्ति अनुसार तिर्नुपर्ने रकम र कानुनले प्रदेश सञ्चित कोषमाथि व्ययभार हुने भनी निर्धारण गरेको रकम प्रदेश सञ्चित कोषमा व्ययभार हुने। त्यसरी नै स्थानीय कार्यपालिका स्थानीय तहको कार्यकारिणी अधिकार गाउँपालिका वा नगरपालिकामा निहित रहने। गाउँ कार्यपालिकामा एकजना प्रमुख, एकजना उपप्रमुख र 15 जना सदस्य गरी 17 जना रहने। गाउँ कार्यपालिकामा गाउँसभाले निर्वाचित गरेका वडा अध्यक्षहरू र 4 जना महिला र 2 जना दलित वा अल्पसंख्यक व्यक्ति सदस्य रहने। नगर कार्यपालिकामा एकजना प्रमुख, एकजना उपप्रमुख, 19 जना सदस्य गरी कम्तीमा 21 जना रहने। नगर कार्यपालिकामा नगर सभाले निर्वाचित गरेका वडा अध्यक्षहरू र 5 जना महिला र 3 जना दलित वा अल्पसंख्यक व्यक्ति सदस्य रहने। प्रमुख र उपप्रमुखको आधारमा गोप्य मतदानद्वारा पहिलो प्रमुख, उपप्रमुख तथा गाउँ कार्यपालिका वा नगरपालिकाका त्यसपछि हुने गाउँपालिका र नगरपालिकाको निर्वाचनमा उम्मेदवार हुन नपाउने। 21 वर्ष उमेर पुरा भएको सम्बन्धित गाउँपालिका वा नगरपालिकाको मतदाता नामावलीमा नाम समावेश भएको र कुनै कानुनले अयोग्य नभएको हुनुपर्ने। सङ्घीय र प्रादेशिक कानुन बमोजिम गाउँपालिका वा नगरपालिकालाई प्रदत्त मुद्दा मामिला हेर्ने अधिकारको प्रयोग गर्न प्रत्येक गाउँपालिकामा गाउँ कार्यपालिका उपप्रमुख र नगरपालिकामा नगर कार्यपालिका उपप्रमुखको संयोजकत्वमा 3 सदस्य रहेको न्यायिक व्यवस्थापन गर्न कानुन बमोजिम एक जिल्ला सभा रहने। जिल्ला सभामा रहने। जिल्ला सभाले जिल्लाभित्रका गाउँपालिका र नगरपालिका र प्रदेश बीच समन्वय गर्ने, विकास तथा निर्माण सम्बन्धी कार्यमा सन्तुलन कायम गर्न सोको अनुगमन गर्ने। जिल्लामा रहने सङ्घीय र प्रादेशिक सरकारी कार्यालय र गाउँपालिका र नगरपालिका बीच समन्वय गर्ने, प्रादेशिक कानुन बमोजिमका अन्य कार्यहरू गर्ने। जिल्ला सभाले प्रादेशिक कानुन बमोजिम एकजना प्रमुख, एकजना उपप्रमुख र कम्तीमा 3 जना महिला र कम्तीमा एकजना दलित वा अल्पसंख्यक सहित बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्ने। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्यको पदावधि 5 वर्षको हुने। सम्बन्धित जिल्लाभित्रको गाउँसभा र नगरसभाको सदस्य जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख र सदस्य पदको उम्मेद्वार हुन योग्य हुने। जिल्ला समन्वय समितिले जिल्ला सभा आर्थिक वर्षको राजस्व र व्ययको अनुमान कानुन बमोजिम गाउँसभा वा नगरसभामा पेश गरी पारित गराउनु पर्ने। गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको घाटा बजेट निर्माण गर्नुपर्ने भएमा सङ्घीय कानुन र प्रादेशिक कानुन बमोजिम घाटा पूर्ति गर्ने स्रोत समेतको प्रस्ताव गर्नुपर्नेछ। कानुन समन्वयको सिद्धान्तमा आधारित हुने सङ्घ र प्रदेश बीच तथा प्रदेश प्रदेश बीच उत्पन्न राजनीतिक विवादको समाधान गर्न प्रधानमन्त्री, अध्यक्ष र नेपाल सरकारका गृहमन्त्री, अर्थमन्त्री, सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू सदस्य रहेको एक अन्तर प्रादेशिक परिषद रहने। नेपाल सरकारले राष्ट्रिय महत्त्वका विषयमा र प्रदेशहरूबीच समन्वय गर्नुपर्ने विषयमा सबै प्रदेशहरूका लागि संविधान र प्रचलित कानुन बमोजिम आवश्यक निर्देशन दिन सक्ने। कुनै प्रदेशले नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता वा स्वाधीनतामा गम्भीर असर पर्ने किसिमको कार्य गरेमा राष्ट्रपतिले त्यस्तो प्रदेशलाई आवश्यकता अनुसार सचेत गराउन प्रादेशिक मन्त्री परिषद र प्रदेश सभा निलम्बन गर्न वा विघटन गर्न सक्ने। कार्य 35 दिनभित्र संघीय संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट अनुमोदन गराउनु पर्ने। अनुमोदन भएमा 6 महिनाभित्र सम्बन्धित प्रदेशमा निर्वाचन हुने। निर्वाचन नभए सम्मका लागि त्यस्तो प्रदेशमा संघीय शासन कायम रहने। संघीय शासन कायम रहेको अवस्थामा संघीय संसदले प्रदेशको सूचीमा रहेको विषयमा कानुन बनाउन सक्ने। एक प्रदेशले अर्को प्रदेशको कानुनी व्यवस्था वा न्यायिक एवं प्रशासनिक निर्णय वा आदेशको कार्यान्वयनमा सहयोग गर्नुपर्ने। एक प्रदेशले अर्को प्रदेशको बासिन्दालाई आफ्नो प्रदेशको कानुन बमोजिम समान सुरक्षा र सुविधा उपलब्ध गराउनु पर्ने। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न संघीय संसदले आवश्यक कानुन बनाउने। एउटा प्रदेश वा स्थानीय तहबाट अर्को प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने वस्तु वा सेवाको आयात निर्यात र कुनै प्रदेश वा स्थानीय तहको क्षेत्र भई नेपालका अन्य प्रदेश वा स्थानीय तहको क्षेत्रमा हुने कुनै वस्तु वा सेवाको ओसार पसारमा कुनै किसिमको बाधा अवरोध गर्ने वा कर लगाउने वा भेदभाव गर्ने कार्य नगरिने। संवैधानिक आयोग, महालेखा परीक्षण, लोकसेवा आयोग, निर्वाचन आयोग र राष्ट्रिय मानवाधिकार आयोग संवैधानिक निकायको रूपमा यथावत कायम रहेका। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग र राष्ट्रिय समावेशी आयोगलाई संवैधानिक निकायको रूपमा स्थापना गर्ने। राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्ति गर्ने, नियुक्त हुन पूर्व निजहरूको संसदीय सुनवाई हुने। संवैधानिक निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन संघीय संसद समक्ष पेश गर्न लगाउने। वार्षिक प्रतिवेदनमा खुलाउनु पर्ने कुराहरू कानुन बमोजिम हुने। संवैधानिक निकायका प्रमुख र पदाधिकारी संघीय संसदप्रति उत्तरदायी र जवाबदेही रहनुपर्ने। संवैधानिक निकायको काम कारबाहीको अनुगमन र मूल्याङ्कन प्रतिनिधि सभाको सम्बन्धित समितिबाट हुने। प्रत्येक प्रदेशमा लोकसेवा आयोग रहने। अन्य संवैधानिक निकायको प्रदेशमा कानुनमा व्यवस्था भए बमोजिम शाखा कार्यालय रहन सक्ने। समन्वयाधिवक्ता राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा समन्वयाधिवक्ताको इच्छा अनुसारको अवधिसम्म आफ्नो पदमा बहाल रहने। सर्वोच्च अदालतको न्यायाधीश हुन सक्ने योग्यता भएको व्यक्ति महान्यायाधिवक्ताको पदमा नियुक्तिको लागि योग्य हुने। महान्यायाधिवक्ता नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हुने। संवैधानिक एवं कानुनी विषयमा नेपाल सरकार र नेपाल सरकारले तोकिएको अन्य अधिकारीलाई राय सल्लाह दिनु। नेपाल सरकारको हक हित वा सरोकार हुने। नेपाल सरकारको तर्फबाट दायर भएको मुद्दा फिर्ता लिँदा महान्यायाधिवक्ताको राय लिनुपर्ने। महान्यायाधिवक्ताको मातहतमा रहने गरी प्रत्येक प्रदेशमा एक मुख्य न्यायाधिवक्ता रहने। मुख्य न्यायाधिवक्ताको नियुक्ति सम्बन्धित मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट हुने। मुख्य न्यायाधिवक्ता मुख्यमन्त्रीको इच्छा अनुसारको अवधिसम्म आफ्नो पदमा बहाल रहने। उच्च अदालतको न्यायाधीश हुन सक्ने योग्यता भएको व्यक्ति मुख्य न्यायाधिवक्ताको पदमा नियुक्तिको लागि योग्य हुने। मुख्य न्यायाधिवक्ता प्रदेश सरकारको मुख्य सल्लाहकार हुने र त्यसरी नै राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, नेपालको समग्र राष्ट्रिय हित सुरक्षा र नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्न देहाय बमोजिमका अध्यक्ष, प्रधानमन्त्री र नेपाल काम गर्ने। देशको सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्र र राष्ट्रिय एकताको रक्षाका लागि लोकतान्त्रिक सिद्धान्तप्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक संगठन रहने। नेपाली सेनामा महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग तथा पिछडिएको क्षेत्रका नागरिकको प्रवेश, समानता र समावेशी सिद्धान्तको आधारमा कानुन बमोजिम सुनिश्चित गरिने। नेपाल सरकारले नेपाली सेनालाई कानुन बमोजिम विकास, निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सक्ने। राष्ट्रपति नेपाली सेनाको परमाधिपति हुने र निजले कानुन बमोजिम प्रधान सेनापतिको नियुक्ति र पदमुक्ति गर्ने। विपद व्यवस्थापनमा नेपाली सेना परिचालन भएकोमा बाहेक राष्ट्रिय सुरक्षा परिषदको सिफारिस बमोजिम सेना परिचालन गर्ने। नेपाल सरकारबाट निर्णय भएमा त्यस्तो निर्णय भएको मितिले एक महिनाभित्र संघीय संसदको विशेष सुरक्षा समितिमा प्रस्तुत भई अनुमोदन गर्नुपर्ने। सङ्घमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका संगठन रहने। प्रत्येक प्रदेशमा छुट्टै प्रहरी संगठन रहने। राजनीतिक विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूले कानुनको अधीनमा रही राजनीतिक दल गठन गरी सञ्चालन गर्न र दलको विचारधारा, दर्शन र कार्यक्रमप्रति जनसाधारणको समर्थन र सहयोग प्राप्त गर्नको लागि त्यसको प्रचार प्रसार गर्न गराउन र सो प्रयोजनको लागि अन्य आवश्यक काम गर्न सक्ने। निर्वाचन आयोगमा दल दर्ता गराउने प्रयोजनको लागि निवेदन पेश गर्दा सम्बन्धित राजनीतिक दलको विधान र वार्षिक लेखा परीक्षण प्रतिवेदनका अतिरिक्त कानुन बमोजिमका अन्य कागजात पेश गर्नुपर्ने। कुनै राजनीतिक दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा देशको धार्मिक वा गर्न सञ्चालन हुन सक्ने। कुनै एउटा राजनीतिक दल वा एकै किसिमको राजनीतिक विचारधारा, दर्शन र कार्यक्रम भएका व्यक्तिहरूले मात्र निर्वाचन क्षेत्र, निर्वाचन देशको राजनीतिक प्रणाली वा राज्य व्यवस्था सञ्चालनमा भाग लिन पाउने वा सम्मिलित हुन पाउने गरी बनाइएको कानुन वा गरिएको कुनै व्यवस्था वा निर्णय यो संविधानको प्रतिकूल मानिनेछ र स्वत पुरा गरी निर्वाचन आयोगमा दर्ता गराउनु पर्ने। त्यसरी नै सङ्कटकालीन अवस्थाको घोषणा। नेपालको सार्वभौम सत्ता, अखण्डता र कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, खल्ता, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर र नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन अवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्ने। कुनै प्रदेशमा प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा सम्बन्धित प्रदेश सरकारले नेपाल सरकार समक्ष यस धारा बमोजिम प्रदेश वा प्रदेशको कुनै भागमा सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश जारी गर्नको लागि अनुरोध गर्न सक्ने। सङ्कटकालीन अवस्थाका घोषणा र आदेश भएको मितिले एक महिनाभित्र अनुमोदनको लागि सङ्घीय संसदका दुवै सदनमा पेश गरिने। अनुमोदनको लागि पेश भएको घोषणा वा आदेश सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 बहुमतले अनुमोदन गरेमा त्यस्तो घोषणा वा आदेश भएको मितिले 3 महिनासम्म कायम रहने। एकपटक 3 महिनाको लागि सङ्घीय संसदको 2/3 बहुमतले प्रस्ताव पारित गरी बढाउन सक्ने। अवस्थाको घोषणा वा आदेश जारी गर्दा त्यस्तो सो घोषणा वा आदेश बहाल रहेसम्मको लागि भाग 3 मा व्यवस्था भएका मौलिक हकमध्ये केही मौलिक हक निलम्बन गर्न सकिने। संविधान संशोधनका सम्बन्धमा नेपालको संविधान वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्ने। अङ्गीकृत नागरिकले नागरिकता लिएको 10 वर्ष विवाहको आधारमा अङ्गीकृत नागरिकता पाउने महिलाले नागरिकता लिएको 5 वर्ष र पुनः नागरिकता प्राप्त व्यक्तिले नागरिकता लिएको 5 वर्षपछि मात्र नियुक्त हुन सक्ने। अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता। सन्धि वा सम्झौता गर्ने अधिकार सङ्घमा निहित रहने। नेपालको प्रादेशिक अखण्डतामा प्रतिकूल असर पर्ने गरी कुनै सन्धि वा सम्झौता नगरिने। शान्ति र मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको प्रयोगको बाँडफाँड सम्बन्धी सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतले गर्नुपर्ने शर्त राखिने। संवैधानिक परिषद, प्रधान न्यायाधीश र संवैधानिक प्रारम्भ भएको मितिले 1 वर्षभित्र नेपाल सरकार र सदस्यहरू रहेको एक मार्फत गरी शिक्षामा प्रयोगको सम्भाव्यताका बारेमा नेपाल सरकार समक्ष सुझाव पेश गर्ने। निर्वाचन क्षेत्र निर्धारण आयोग, सङ्घीय संसद, प्रदेश सभा, गाउँसभा संविधान प्रारम्भ भएको मितिले 7 दिनभित्र व्यवस्थापिका संसदको अधिवेशन आह्वान गर्ने। त्यसरी व्यवस्थापिका संसदको अधिवेशन आह्वान भएको मितिले 1 महिनाभित्र व्यवस्थापिका संसदका तत्काल कायम रहेका सम्पूर्ण सदस्यको बहुमतद्वारा राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सम्पन्न गर्नुपर्ने। त्यसरी व्यवस्थापिका संसदको अधिवेशन प्रारम्भ भएको मितिले 7 दिनभित्र प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने। त्यसरी व्यवस्थापिका संसदको अधिवेशन प्रारम्भ भएको मितिले 20 दिनभित्र व्यवस्थापिका संसदका सभामुख र उपसभामुखको निर्वाचन गरिने। यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका सर्वोच्च अदालत, संविधान सभा अदालत, पुनरावेदन अदालत र जिल्ला अदालतहरू यस संविधान बमोजिमको न्यायपालिकाको संरचना तयार नभएसम्म कायम रहने। यो नगरिएका संवैधानिक निकाय र पदाधिकारी यस संविधान प्रारम्भ त्यसरी कायम रहेका स्थानीय निकायहरूको निर्वाचन हुने। यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका नेपाल कानुन खारेज र नेपाल कानुन खारेज वा संशोधन नभएसम्म लागू रहने। तर यो संविधानसँग बाजिएका कानुन यो संविधान बमोजिमको संघीय संसदको पहिलो अधिवेशन बसेको मितिले 1 वर्षपछि बाजिएको हदसम्म स्वत सामान्य हुने। अधिकारको सूची, सङ्घको अधिकारको सूची, रक्षा र सेना सम्बन्धी रक्षा, केन्द्रीय योजना, केन्द्रीय ब्याङ्क, केन्द्रीय नीति, मुद्रा र बैंकिङ, मौद्रिक नीति, सुदूरगामी पारस्परिक कानुनी सहायता, कर, घर जग्गा रजिस्ट्रेसन, निवारक नजरबन्द, कारागार तथा हिरासत व्यवस्थापन र शान्ति सुरक्षाको व्यवस्था, सम्पत्ति प्राप्ति अधिकरण र अधिकारको सिर्जना, औषधि र विषादी, सामाजिक सुरक्षा र रोजगारी, ट्रेड युनियन, औद्योगिक विवाद, मजदुरका हक अधिकार र विवाद सम्बन्धी कार्य, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता, प्राकृतिक तथा गैर प्राकृतिक विपद, पूर्व तयारी, उद्धार तथा राहत र पुनर्वास, गरिबी निवारण र औद्योगिकरण लगायत 26वटा शीर्षकमा सूचीकृत अधिकारहरू। स्थानीय तहको अधिकारको सूची, स्थानीय कर, सम्पत्ति कर, घर वाहन कर, घर जग्गा रजिस्ट्रेसन पनि यहाँहरूले सुझावको रूपमा हामीलाई दिनुहुनेछ। र मलाई लाग्छ यो प्रतिवेदनभित्र यो यहाँहरूले सुनिसकेपछि हामीहरूका अधिकारहरू धेरै समेटिएका छन्। हुन सक्छ कतिपय अधिकारहरू हामीले भने जस्तो पनि नहुन सक्छ। मलाई पनि लागिरहेको छ, म आफै संविधान सभाको सदस्य भइकन पनि मैले धेरै अधिकारहरू पाए जस्तो पनि मैले यो प्रतिवेदनमा पाएको छु र कतिपय अधिकारहरू छुटेको पनि मलाई लागिरहेको छ। त्यस्तै तपाईँहरूलाई पनि त्यो लाग्न सक्छ। यदि तपाईँहरूलाई त्यस्तो लागेको छ भने अवश्य पनि आज र भोलिको दिन मात्रै छ हामीसँग सुझाव दिने दिन भनेको। आज र भोलिका दिनमा तपाईँहरूले आफ्ना सुझावहरू नछुटाउनु होला। कतिपय कुराहरू यो समझदारीको दस्तावेज भएका हुनाले आफ्ना पार्टीका विचारहरू नपर्न सक्छन्, कतिपय कुराहरू पर्न पनि सक्छन्। यदि नपरेको जस्तै लागेको छ भने पनि तपाईँहरूले सुझाव दिनुहोस्। अवश्य पनि तपाईँहरूका सुझावलाई हामीले संविधान सभामा, अझ मैले यहाँहरूको बिचमा अर्को कुरा के पनि भन्न चाहन्छु भने म संविधानको यो नागरिक सम्बन्ध तथा सुझाव सङ्कलन समितिको सदस्य हुँ र त्यो सदस्यभित्र 5वटा उपसमितिहरू छन्। त्यो उपसमितिभित्र मसौदा समितिभित्र म छु र तपाईँहरूले दिएका सुझावहरू यदि बहुमतमा आउन सकेछन् भने अवश्य पनि ती सुझावहरू हामीले समावेश गर्नेछौँ। यहाँ कतिपय प्रश्नहरू पनि आएका छन् के यसरी देशभरि सङ्कलित भएका सुझावहरू के त्यहाँ समावेश हुन्छ त भन्ने धेरै प्रश्नहरू मेरा मोबाइलमा चाहिँ म्यासेजहरू आएका छन् र प्रत्यक्ष भेटमा पनि भएका छन्। मैले ती सबै प्रश्नका जवाबहरू म तपाईँहरूको बिचमा कसरी दिन चाहन्छु भने अवश्य पनि हामीले प्रयास गर्छौँ र कतिपय कुराहरू अब हामीले भने जस्ता छैनन् पनि, तर पनि यो चाहिँ एउटा समझदारीको दस्तावेज भएको हुनाले कतिपय कुरा हामीले भनेका नपर्न पनि सक्लान्, तर हामी प्रयास गर्छौँ। यदि परेनछन् भनेर भविष्यमा नराखी नहुने त्यस्ता किसिमका सुझावहरू रहेछन् भने पनि भोलि हामीले त्यसलाई संविधान आइसकेपछि यसलाई संशोधन गर्न सक्छौँ। त्यो संशोधन गर्ने सवालमा तपाईँहरूले हामीले यो सुझाव राखेका थियौँ भनेर त्यो बेला पनि तपाईँहरूले उठाउन सक्नुहुन्छ। हामीले तपाईँहरूले दिएका सुझावहरू पल्टाएर त्यही समयमा पनि सुझाव सङ्कलन गर्दा पनि यी सुझावहरू आएका थिए भनेर हामीले भावी दिनमा पनि उठाउन सक्छौँ। त्यसले गर्दा तपाईँहरूको सुझाव एकदम महत्त्वपूर्ण रहनेछ। म सम्पूर्ण आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरूलाई यिनै कुरा भन्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद मान्य टेकु नेपालीज्यू। अब हामी राय सङ्कलनतर्फ लाग्छौँ। हामीले चाहनेहरू महानुभावहरूको यो लिस्टमा कसैले छुट छ भने अझै पनि सङ्कलन गर्न सक्नुहुनेछ। हाम्रो माइक्रोफोन हातमा लिएर सहजीकरण गर्नुहुन्छ र यहाँहरू
साथीहरूबाट मलाई 3वटा फोटोकपी पेपरमा नाम आएको छ, 30-31 जनाको 3वटा, एउटामा 10 जनाको नाम आएको छ यतापट्टिबाट, मेरो देब्रेपट्टिबाट, एउटामा मेरो बिचबाट 13 जनाको नाम आएको छ, एउटामा बाहिरबाट 8 जनाको नाम आएको छ। म सबैलाई अब सबै तिनवटा लिस्टका पहिला एक एक नम्बर बोलाउँछु, त्यहाँबाट दुई दुई नम्बर बोलाउँछु, त्यहाँबाट हरेकका तिन तिन नम्बर बोलाउँदै जान्छु। र लिखित रूपमा दिन चाहने दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सुझाव नाम लेखेर सिग्नेचर गरेर यहाँ दर्ता गराउन हुन अनुरोध छ। तपाईँहरूलाई फोटोकपी पेपर सेतो कागज चाहियो भने हामी उपलब्ध गराउँला। यति भन्दै समय 3 मिनट छ, 2.5 मिनटमा जनाउ घन्टी बज्छ। आफ्ना भनाइहरू संक्षिप्त गर्ने प्रयास गर्नुहोला र सम्बोधन सभापतिज्यू भनेर म निम्न सुझावहरू राख्दछु भनेपछि समय बच्छ। यहाँ आज सम्बोधन गर्न जरुरी छैन। सभापतिज्यू, मेरो सुझाव निम्न अनुसार छ। बस। सर्वप्रथम श्री गोविन्द कुमार कर्माचार्य तहदुङ,
मेरो यस प्रकार छ, मैले समय लिइनँ। नम्बर 1 मा सामन्ती निरङ्कुश जस्ता निन्दात्मक शब्द राख्न नहुने। अर्को छ जनआन्दोलन सशस्त्र सङ्घर्षको सट्टा 2007 सालको जनक्रान्तिबाट सुरु भएको आफ्नो प्रतिनिधि मार्फत निर्मित संविधानद्वारा देशको शासन सञ्चालन गर्ने नेपाली जनताको चिर सञ्चित आकांक्षा र गर्ने अधिकारको लागि भएका सबै सङ्घर्ष शब्द राख्नुपर्ने। नम्बर 3 बहुदलवादमा आधारित संसदीय लोकतान्त्रिक प्रणाली भन्ने वाक्यांश राख्नुपर्ने। अर्को छ प्रजातान्त्रिक समाजवादको आधार निर्माण गर्न भन्ने वाक्यांश राख्नुपर्ने। स्वायत्तको सट्टा सार्वभौम र स्वतन्त्र शब्द राख्ने। समानुपातिक राख्न हुँदैन, सकेसम्म राखेमा पनि थोरै मात्र राख्नुपर्ने। थ्रेसहोल्ड 3% भन्दा बढी राख्नु नहुने। प्रदेशको सङ्ख्या यो 8 पनि धेरै हुने जस्तो लाग्छ, 6 भन्दा धेरै राख्नु हुँदैन। हिमाल पहाड तराई मिलाएर सीमाङ्कन बनाउनु पर्ने। प्रदेशको नामाङ्कन गर्दा भौगोलिक आधारमा राख्नुपर्ने। धार्मिक निरपेक्ष ठाउँमा धार्मिक स्वतन्त्रता हुनुपर्ने। वार्डको वार्ड अध्यक्ष जनताले नै चुन्न पाउनुपर्ने। आरक्षण वर्गीय हिसाबमा हुनुपर्ने। शिक्षामा उच्च माध्यमिक तहसम्म निःशुल्क हुनुपर्ने। यो धारा 31 मा मौलिक हकको लामो फेरिस्त हटाई अत्यावश्यक मौलिक हकहरू मात्र उल्लेख गर्ने र यौनिक अभिमुखीकरण जस्ता वाक्य हटाउनु पर्ने। यो न्यायालयतर्फ संवैधानिक अदालतबारे पुनर्विचार गर्नुपर्ने भन्ने मेरो राय सुझाव छ। हस् धन्यवाद। मेरो साथीहरू यहाँ सहयोग गर्नुपर्छ। हस् धन्यवाद।
पौडेल, श्री लक्ष्मीपति पौडेल रापाकोट।
यो मस्यौदाको भाग 5 धारा 60(3) मा उल्लेखित नेपाल सरकारले एक सङ्घीय आयोग गठन गर्नेछ को सट्टामा संविधान सभाले सङ्घीय आयोग चाहिँ संविधान सभाले नै या कम्तीमा पनि व्यवस्थापिका संसदले गठन गर्दा त्यो अलि अधिकार सम्पन्न हुनेछ। त्यसै गरी धारा 141 मा संवैधानिक अदालतको अध्यक्ष बहालवाला प्रधान न्यायाधीश रहने प्रावधान ठिक छैन। पूर्व प्रधान न्यायाधीश वा कम्तीमा पनि सर्वोच्च अदालतबाट पृथक हुने गरिकन संवैधानिक अदालत बनाउने व्यवस्था गरिनु आवश्यक हुन्छ। सर्वोच्च अदालत सम्बन्धी व्यवस्थामा नयाँ संविधान लागू भएपछि सबै न्यायाधीशहरूको नयाँ व्यवस्था गरिने व्यवस्था हुनुपर्ने हुन्छ। भाग 16 को स्थानीय निकाय सम्बन्धी व्यवस्थामा नगरपालिका र गाउँ कार्यपालिका भनेर उल्लेख गरी, नगर कार्यपालिका र गाउँ कार्यपालिका भनेर उल्लेख गरिएको छ। त्यो कार्यपालिका थप्नुभन्दा सजिलो, जनजीवनमा बोल्न पनि सजिलो, गाउँपालिका र नगरपालिका मात्रै भन्दा राम्रो हुन्छ। व्यवस्था गरे हुने कुराहरू पनि यहाँ उल्लेख गरिएको छ र संविधानको किताब ठुलो बनाउने मात्रै काम गरिएको छ। त्यसैले कतिपय कुराहरू ऐनमा व्यवस्था भए बमोजिम भनेर मात्रै भन्दा हुन्छ। नगरपालिका र गाउँपालिकामा प्रमुख, उपप्रमुख र वडा अध्यक्ष र सदस्यहरू सबै, त्यहाँ कसैको प्रत्यक्ष निर्वाचन कसैको अप्रत्यक्ष निर्वाचन भनिएको छ, त्यहाँ सबै प्रत्यक्ष निर्वाचनबाट निर्वाचित हुने व्यवस्था हुनुपर्दछ। स्थानीय निकायहरूको आर्थिक स्रोत र खर्चको अधिकारको स्पष्ट व्यवस्था छैन, त्यो व्यवस्था हुन जरुरी छ। यो राष्ट्रिय चिन्ह लगायतका कुराहरू गर्दा त्यहाँ केही नाम लिइएको छ। मलाई के लाग्छ भने हाम्रो देशको राष्ट्रिय जनावरको नाम भनेर भन्दा पाटी, बाघ, एक सिंगे गैँडा यस्तालाई राख्दा हाम्रो पहिचान त्यो जनावरको महत्त्व पनि अरू बेसी हुनेछ भन्ने लाग्दछ। सगरमाथा र गौतम बुद्धलाई पनि त्यहाँ स्थान दिँदा छ, त्यो गर्दा हिमाल, पहाड र तराईलाई मिलाएर गरिनु पर्दछ। यिनै सुझाव राख्दै बिदा हुन्छु। धन्यवाद।
तिवारी वाली।
उपधारा 2 क को 1 मा खण्ड क को कुनै पनि कुरा नेपाल राष्ट्रिय स्वतन्त्रता सम्बन्ध स्वाधीनता अखण्डता वा सङ्घीय इकाइ विभिन्न जात जाति धर्म सम्प्रदाय बीचको सुसम्बन्ध खलल पर्ने जातीय भेदभाव भनेर लेखेको रहेछ। यसमा तेस्रो हरफमा रहेको जातीय भेदभाव अगाडि लैङ्गिक भेदभाव भन्ने शब्द थप्ने र पेज नम्बर 11 धारा 37 उपधारा 2 मा प्रत्येक व्यक्ति र समुदाय आफ्नो समुदायको सांस्कृतिक जीवन कार्य गर्न पाइने छैन भन्ने थप्न पर्नेछ। पेज नम्बर 12 धारा 40 उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा पानी सरसफाई व्यक्तिको मानवीय अधिकार भएकोले पेज नम्बर 20 मा धारा 55 ख ए को हकमा 4 मा बालबच्चा पालन पोषण परिवारको हेरचाह जस्ता काम र योगदानलाई आर्थिक रूपमा मूल्याङ्कन गर्ने भनेर लेखेको छ। यसमा मूल्याङ्कन पछि गरी राष्ट्रिय आयमा गणना थप्न पर्नेछ। र राष्ट्रपति भाग 6 मा राष्ट्रपति उपराष्ट्रपति पेज नम्बर 26 मा राष्ट्रपति उपराष्ट्रपति शीर्षकमा राष्ट्रपति र उपराष्ट्रपति लेखेको छ। त्यसमा राष्ट्रपति र उपराष्ट्रपति हटाई राष्ट्र अध्यक्ष उपराष्ट्र अध्यक्ष बनाउने र वा राष्ट्र प्रमुख उपराष्ट्र प्रमुख राख्न पर्नेछ। रहनेछन् भनेर लेखेको छ। त्यसमा नेपालमा एक राष्ट्र अध्यक्ष, एक उपराष्ट्र अध्यक्ष र राष्ट्र प्रमुख र राष्ट्र अध्यक्ष वा उपराष्ट्र अध्यक्ष वा राष्ट्र प्रमुख उपराष्ट्र प्रमुख महिला वा पुरुष कार्यकालमा आधारमा आलो पालो रहनेछ भनेर थप्न पर्नेछ। र भाग 7 सङ्घीय कार्यपालिका पेज नम्बर 29 धारा 89 बमोजिम बढीमा 25 जना मन्त्री रहने मन्त्री परिषद गठन गर्नेछ भनेर लेखेको छ। त्यसमा धारा 95 उपधारा 1 मा प्रतिनिधि सभाले सो सभाको पहिलो बैठक प्रारम्भिक भएको।